नमस्कार सबैमा। आज चाहिँ म प्रहरी जवानको बियरिङचेक सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। प्रहरी जवान र कार्यालय सहयोगीको चाहिँ भ्याकेन्सी खुलेको थियो, जसमध्ये चाहिँ प्रहरी जवानको 1165, कार्यालय सहयोगी भान्सेतर्फ 47 र कुचीघरतर्फ 11 गरी जम्मा 58 जनाको चाहिँ कार्यालय सहयोगीको चाहिँ दरखास्त आह्वान भएको थियो। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूले चाहिँ फर्म भरिसक्नु भयो होला। यही महिनाको 21 गते चाहिँ सम्पर्क मिति रहेको छ। 7 गतेसम्म चाहिँ फर्म भर्ने म्याद थियो, सबैले भरिसक्नु भयो होला। अब चाहिँ बियरिङचेकको डेट आउनेछ। बियरिङ चेकमा चाहिँ हामीले के के गर्नुपर्छ त, यो सम्पूर्ण भिडियोमा चाहिँ भन्नेछौँ। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। 10 महिना 21 गते चाहिँ सम्पर्क मिति छ। तपाईँहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ फर्म भर्नु भएको त्यो ठाउँमा गएर सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा त्यो कार्यालयको नम्बरमा कल गरेर सम्पर्क पनि गर्न सक्नुहुन्छ। सम्पर्क मितिमा चाहिँ केही पनि हुन्न त्यस्तो, खास गरी चाहिँ कुनै कुनै बेला चाहिँ मिति परिवर्तन हुन्छ, केही हुन्छ, टाइमिङको लागि चाहिँ सम्पर्क मिति भनेर तोकिया हुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अब बियरिङचेकको मिति केही दिनमा तोक्छ। बियरिङचेकको मिति तोकिसकेपछि चाहिँ हाम्रो 8वटा तालिम केन्द्रबाट चाहिँ यो बियरिङचेक सम्बन्धी चाहिँ कार्यक्रम हुन्छ, बियरिङचेक हुन्छ, फिजिकल हुन्छ, मेडिकल हुन्छ। पहिला चाहिँ बियरिङ चेकमा जाउँ हामी। बियरिङ चेकमा चाहिँ 8वटा तालिम केन्द्रहरूमध्ये प्रत्येक प्रदेशको एउटा एउटा तालिम केन्द्र हुन्छ। 1 नम्बर प्रदेशको चाहिँ प्रदेश तालिम केन्द्र चाहिँ विराटनगर, अनि 2 नम्बर प्रदेशको राजविराज, त्यस्तै गरी चाहिँ 7 नम्बर प्रदेशसम्म चाहिँ सुदूरपश्चिम प्रदेश गरी त्यसको तालिम केन्द्रमा चाहिँ भर्ना छनौट प्रक्रिया अघि बढ्नेछ। अनि हाम्रो काठमाडौँ भ्यालीको सम्बन्धमा काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाबाट फर्म भर्ने व्यक्तिहरूले चाहिँ महाराजगञ्ज तालिम केन्द्रमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ भर्ना छनौट हुन्छ। हामीले चाहिँ फर्म भर्दा प्रवेशपत्र बोकेका हुन्छौँ, प्रवेशपत्र पाइसकेका होलाौँ, दर्ता नम्बर पनि होला, अनि स्कुलको डकुमेन्ट के राख्नु भएको त्यो सम्पूर्ण डकुमेन्ट, नागरिकता सबै लगेर चाहिँ तालिम केन्द्रमा चाहिँ जानुपर्ने हुन्छ तोकिएको मितिमा र समयमा। कसै कसैको चाहिँ तालिम केन्द्र चाहिँ घरदेखि धेरै टाढा हुन सक्छ। टाढा भएको व्यक्तिले चाहिँ एक दिन अगाडि नै पुगेपछि सजिलो हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ रुम नपाइने, होटेलमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ। अनि त्यसपछि चाहिँ रुम नपाइने अवस्था हुन्छ, त्यही भएर सबैलाई गाह्रो पर्न सक्छ। एक दिन अगाडि चाहिँ राम्रोसँग डकुमेन्ट मिलाएर जानुपर्ने हुन्छ। सबैको ओरिजिनल ओरिजिनल डकुमेन्ट लग्नुपर्ने हुन्छ। कुनै कुनैको फोटोकपी सहित गर्नुहोला तपाईँहरू। बियरिङ चेकमा चाहिँ सर्वप्रथम चाहिँ डकुमेन्टेसन हुन्छ, डकुमेन्ट चेक गर्छ, जन्ममिति चेक गर्छ, कति वर्ष उमेर पुग्यो त्यो चेक गर्छ। हामीले चाहिँ एउटा कट्टु र टी सर्ट चाहिँ अनिवार्य रूपमा लग्नुपर्ने हुन्छ, थप एक जोर स्पोर्ट्स सु सहित। पहिला चाहिँ बियरिङचेक हुन्छ, त्यस लगत्तै चाहिँ हाम्रो फिजिकल हुन्छ। अब त्यहाँ चाहिँ डकुमेन्टेसनमा दर्ता नम्बर अनुसार चाहिँ छुट्टा छुट्टै 10 10 12 12 जना कतिजना ठाउँ हुन्छ त्यो अनुसार चाहिँ छुट्टा छुट्टै गरेर लाइन लगाएर डकुमेन्टेसन चेक गराइन्छ। त्यसपछि चाहिँ डकुमेन्टेसन चेक गरिसकेपछि डकुमेन्ट समातेर चाहिँ हामीले उचाइ हाइट नाप्ने ठाउँमा जानुपर्ने हुन्छ। उचाइमा चाहिँ पुरुषको हकमा 5 फिट 2 इन्च भन्छ घटीमा, महिलाको हकमा 5 फिट। त्योभन्दा कम हुने मान्छेले चाहिँ उपयुक्त हुन्न, त्यसलाई चाहिँ फेल मानिन्छ। हाइट सँगसँगै चाहिँ हाम्रो पुरुषको हकमा चाहिँ 50 केजी वेट र महिलाको हकमा 42 केजी वेट चाहिँ माग्छ। त्यो वेट नापिसक्ने बित्तिकै चाहिँ हाम्रो छाती चाहिँ नाप्ने गर्छ। केटाको हकमा चाहिँ छाती फुलाएर चाहिँ 31 33, बन्द छाती चाहिँ 31, फुलाएर चाहिँ 33 पुगाउनु पर्ने हुन्छ। प्रायः सबैको पुग्छ नै। वेटमा चाहिँ हामीले चाहिँ अलि वेट पुगाउनु पर्छ, कुनै कुनै चाहिँ दुब्लो पातलो पनि हुन्छन्। अब हाइटमा नि त्यस्तै त्यस्तै हुन्छ। त्यो चाहिँ सम्पूर्ण योग्यता पुगेका व्यक्तिहरूले चाहिँ पास हुन्छन् मजाले चाहिँ। त्यस्तो अप्ठ्यारो चाहिँ बियरिङ चेकमा हुने गर्दैन, सजिलै हुन्छ।
हो, यी चाहिँ सामान्य भयो, यी चाहिँ सबैमा चाहिँ हुनुपर्ने गुण हो। यो चाहिँ सबैको चाहिँ चेक हुन्छ, यी नहुने चाहिँ फेलै हुन्छन्, पावर पनि लाग्दैन।
र अरूको हकमा अरू चाहिँ खुट्टाको औँला बाङ्गा, हात बाङ्गा, बोल्न नसक्ने, अलिअलि घिचकिचाउने त्यस्ता व्यक्तिहरूलाई पनि प्रहरीमा चाहिँ लिँदैन। हामीले चाहिँ पूर्ण तयारी गरेर जानुपर्ने हुन्छ। ब्यारिङ चेकमा चाहिँ एकदम टाइट पनि हुन्छ। आफूले चाहिँ एकदम तयारी गरेर फिजिकल्ली फिटनेस भएर जानुपर्ने हुन्छ। अब यो व्यक्ति चाहिँ कतिको बोल्न सक्छ कि सक्दैन भनेर चाहिँ त्यो पनि चेक गर्छन्। बोल्न सक्छ कि सक्दैन भन्छन्। अनि दाँत पनि हेर्छन्, दाँत किराले खाएको छ कि छैन। कसै कसैको चाहिँ दाँत किराले खाएको हुन्छ 1 या 2 सम्म चाहिँ, त्यस्तो व्यक्तिले चाहिँ सर्वप्रथम पहिल्यै डेन्टिस्टकोमा गएर भराएरै जानु होला। र बोल्ने पनि अलि प्याराग्राफ लेखेको चाहिँ पढ्न दिन्छ, त्यो पनि अलि पढ्नुपर्ने हुन्छ। हामीले चाहिँ हाम्रो हात खुट्टा सबै घुँडा लाग्छ कि लाग्दैन त्यो पनि चेक हुन्छ। हात सिधा गर, बायाँ गर, यसरी चाहिँ सबै गराउँछ। हामीले चाहिँ सबै चाहिँ हात सिधा पनि हुनुपर्छ, टुटेको हुनुहुन्न, र खुट्टा पनि सिधा हुनुपर्ने हुन्छ। घाँटी सिधा हेरेर चाहिँ सम्पूर्ण शरीर चाहिँ चेक गर्छ। छाती चेक, वेट चेक, सबै चेक भनिसकेँ मैले। अनि त्यो सबै सकिएपछि चाहिँ एकछिनमा चाहिँ सर्ट रनिङ हुन्छ, 300 मिटर सर्ट रनिङ। यो फिजिकल सम्बन्धी चाहिँ हामी अर्को भिडियोमा लिएरै आउनेछौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरेर जोडिनु होला। हस्, धन्यवाद।